गएछ, के गर्नु, जिन्दगीमा धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ। यो सबै देख्नुभएको छ होला, दसैँको टाइम हो। दसैँको अवसरमा कतिपय अहिले घरमा सबै परिवार भेला भएर दसैँ मानिरहेको छ। चाडबाडहरू हुने खानेहरू त अब मासु, पैसा, सुनचाँदी, घर सबै सिँगार कोटर सबै गर्छ। के गर्नु, मेरो त कर्मै त्यस्तो थिएन। ए, यो एउटा मकै धन्न दसैँको बेलामा भुटेको मकै भुटेर खाँदैछु। यो पनि हिजो 12 घन्टा काम गरेर 4 माना मकै किनेर ल्याएको। फेरि मसँग केही छैन, मासु न खाम न भात खाम, के खाम। ए, यो कन्ती हो, गरिब मान्छेको यस्तो हुन्छ। यो कन्ती पनि हराउँछ भनेर मेरो सिरानीमै राखेको। कतै यो हरायो भने त मसँग पैसा छैन किन्ने। अब अलिकति अस्ति बाटोमा हिँड्दाखेरि भेटाएको यो लुगा नि छैन है। यो एउटा कसको कुन बहिनीको सल हो। यहाँ असोजको महिना छ, जाडो जाडो अलिक आयो, त्यही भएर यो ओढिरहेको छु। नत्र मच्छरले टोक्यो भने डेङ्गु हुन्छ। औषधि किन्ने पैसा छैन। गरिब हुनु सबैभन्दा कसैले नि नगन्दो रहेछ गाथे। धनी हुनु त जसले नि गन्छ, त्यहाँ नि पैसा गन्छ, सुनचाँदी गन्छ, मान्छे गन्छ। गरिब मान्छे त ओझेलमै परेर न गन्छ गाथे। आफ्नो त यहाँ लेखेको मकै खानु र यो कराई, कालो कराई हेर्नु बाहेक केही छैन। के गर्नु, आफ्नो त घर पनि छैन। धन्न मान्छे चाहिँ थर भइयो है। तर एक दिन मेरो दिन आउँछ। म कोहीसँग नि केही माग्नु चाहिँ सकेको छुइनँ। अब गरिब मान्छेले बोल्यो भने कुटाइ खाइन्छ। यसो सरकारी जागिर खाऊँ भने हामीलाई, गरिब मान्छेलाई कसैले नि हेर्दैन, देख्दैन के। अनि के गर्नु, कमी कमजोरी त कतिपय हुने मान्छेहरू पनि ज्ञान गुणमा कति छन्, तर उनीहरूको सन्तानमा ठुल्ठुला बडाहरू छ भने त जे पनि गर्छन्, उनीहरूको जागिरै मिल्छ। हाम्रो त मान्छे पनि कोही पनि ठुलो छैन, त्यही भएर सानोमै रमाउने बस्ने। गाह्रो छ हौ जिन्दगी। अब यसो दसैँमा सम्झेको, मेरो काम गरेकोदेखि पैसा दिन्छ भने मासु भात किनेर खाऊँ भनेको। दिनैभरि 12-13 घन्टा, 14 घन्टा काम गरिन्छ, आफ्नो पाउने पैसा दिँदैन, ठेकदारहरूले ठग्छ। यो संसारै के भएको होला? हेप्नु समय हेप्दो रहेछ। मेरो कहिलेकाहीँ त उकालो ओह्रालो गर्ने बेला मेरो खुट्टा दुख्छ, झमझम हुन्छ, औषधि खानु नि छैन। तर म जस्तो चाहिँ कोही पनि नहुनु होला है।
के गर्नु, यो कन्ती पनि मेरो एकदम माया लाग्छ, त्यही भएर मेरो ओछ्यानमै राखेर मकै यही पकाउँछु, खान्छु है।